जब हामीले डिसिजन गर्नुपर्छ, सभापतिज्यू मैले तपाईँलाई अघि पनि भनेको थिएँ, जब डिसिजन गर्नुपर्छ कोरम पुग्दैन, त्यसैले बैठकको सुरुवाती चरणमा गरौँ भनेको थियो। अहिले यो बैठकबाट को को मान्यज्यूहरू उठेर जानुभयो यो पनि तपाईँले याद राख्नुपर्छ होला, मिडियाको साथीहरूले पनि याद राख्नुपर्छ होला। टियुको भिसी सेलेक्सन प्रोसेसको सर्ट लिस्टेड क्यान्डिडेट तपाईँलाई चित्त बुझाएको छ सभापतिज्यू, प्लेजराइज गरेको, बौद्धिक चोरी गरेको मान्छेलाई योग्य ठहर गरेर सर्टलिस्ट गरेको छ।
मैले मान्यज्यूलाई अस्ति पनि यस विषयमा धेरै छलफल पनि भयो। मैले शिक्षा मन्त्रालयका मान्य मन्त्रीज्यू लगायतकासँग पनि हामीले चाँडोभन्दा चाँडो तपाईँहरूसँग छलफल गर्नु छ भने पनि कुरा राखेँ। मन्त्रीज्यूले पनि कसो भन्नुभयो भने अब हामीले हजुरहरूका कुरा पनि मिडिया मार्फत पनि सुनेका छौँ। यसभन्दा पहिले एकपटक पनि यसको बारेमा व्यापक छलफल भयो, फेरि चाहिँ त्यसको सूचना नै हामीले रद्द गरेर नयाँ प्रक्रियाबाट जानुपर्ने परिस्थिति सिर्जना भयो। अहिले एउटा हामी नयाँ प्रक्रियामा गएका छौँ, खुला प्रतिस्पर्धामा छौँ। अब कति कुराहरू हजुरहरूले एकपटक हामीलाई के के कुरामा गर्ने हो निर्देशन दिने कुराहरूमा निर्देशन दिने कुरा ठिकै होला। अब यो त म त प्रक्रिया अगाडि बढाउन नसक्ने भएँ, त्यसैले म के गरौँ भनेर उहाँलाई मैले पनि त्यो पनि समन्वय गरेको हुँ। चाँडो यो के हो यसको बारेमा भन्दाखेरि अब पहिलो सूचना रद्द गरेर नयाँ सूचनामा गयौँ, हामी खुला प्रतिस्पर्धाको आधारमा जाने भनेका छौँ। उहाँले मलाई त्यहाँ के पनि सम्झाउनु भयो भन्दाखेरि म थोरै कुरा यहाँहरूको सामान्य राख्छु। त्यो उहाँहरूले एउटा मापदण्ड बनाएको रहेछ। मापदण्डमा 30 नम्बरको उहाँहरूले यो उसको व्यक्तिको व्यक्तिगत उसले काम गरेको सबै अनुभवहरू, शैक्षिक योग्यता आदि उदिमा, अनि झन्डै झन्डै 35 नम्बरको हाराहारी होला अथवा त्यस्तै हाराहारीमा होला। अहिले जो एउटा भिजन पत्र भन्दो रहेछ होइन, त्यो तयारी गर्नेमा अथवा त्यसको उसमा तयारी गर्नेमा, र त्यसपछि गएर बाँकी 35 नम्बर जति छ त्यो 35 नम्बरमा उनीहरूको 15 नम्बरको अन्तर्वार्ता र त्यसपछि गएर 20 नम्बर उहाँहरूले त्यो भिजन पेपरलाई प्रस्तुत कसरी गर्नुहुन्छ भन्ने सन्दर्भमा त्यसमा उहाँहरूले के भन्नुभयो भने यो सिलेक्सन कमिटीमा यो अन्तर्वार्तामा म पनि बस्दिनँ, किनभने हाम्रो 3 जनाको समिति छ, एकजना मन्त्री म आफै छु, एकजना सचिव हुनुहुन्छ, एकजना योजना आयोगको कुनै सदस्य हुनुहुँदो रहेछ। त्यसैले गर्दाखेरि त्यसमा पनि विज्ञहरू राखेर जस्तै यो कपी छनौट गर्दाखेरि उहाँले के परीक्षण गर्दाखेरि पनि हामीले जति मान्छे दिन्छु ती मान्छेले अलग अलग परीक्षण गर्छन्। परीक्षण गर्दाखेरि उहाँहरूले त्यो बाहिर कोडिङ डिकोडिङ के भन्दो रहेछ, कोडिङ डिकोडिङको व्यवस्था हुन्छ, कसको कपी हो कसले थाहा नपाउने व्यवस्था हुन्छ। त्यसमध्ये जब कतिजनाले जतिजना छन् ती सबैको कापी अलग अलगले चेक गर्छन् र त्यसलाई फेरि आएको नम्बरलाई कतिले भाग गरेर फाइनल गर्ने व्यवस्था हुन्छ। हामी पनि नबस्ने भनेका छौँ, भर्सक राम्रो मान्छे आओस् भन्ने चाहना छ। जो तपाईँहरूले एउटा कुरा उठाउनु भयो बौद्धिक चोरी भन्ने, त्यो बौद्धिक चोरीमा एउटा टियुमा एउटा के उ रहेछ अरे, एउटा सिस्टम के छ अरे होइन, त्यस्तो व्यक्तिको बारेमा हामी छनौट समितिमा विचार गर्छौँ। जस्तै कसैको डकुमेन्ट बाजिएको छ, त्यस्तो भएको छ भने त्यसको बारेमा पनि छलफल गर्छौँ। अब समितिले बोलाएपछि त आउन त आउनै पर्छ, तर अहिले एकपटक हामीलाई कमसेकम यो टियुको काम गर्न दिनुहोस् कि भन्ने खालका कुरा गरेको हुनाले त्यस्तो भएको छ। मैले त्यसको बारेमा मान्यज्यूहरूले यदि थप यो बिचमै बोलाउनुपर्छ भन्ने भएछ भने सल्लाह गरौँ, अरू मान्यज्यूहरूले पनि राय राखौँ। मेरो त त्यसमा राम्रो मान्छे आउनुपर्छ भन्नेमा नै हो। आज पनि कतिपयले के भने भन्दाखेरि अहिले छनौट भएका, जसरी यो सर्ट लिस्टमा भनौँ कि अब छनौट भएका व्यक्तित्वहरू हुनुहुन्छ, व्यक्तित्वहरूको बारेमा कहीँ आलोचना टिका टिप्पणी अनेक खालका पनि छन् व्यक्तिगतसँग सोद्धाखेरि पनि। अब हामी समितिले सरकारलाई कतिसम्म निर्देशन दिने हो, काम गर्दा गर्दै के गर्ने हो, यो बिचको बारेमा पनि अलिकति हामीले गर्ने काम कारबाहीहरूमा सकभर हामी सोच विचार गरेर गरौँ। उहाँहरूलाई यो बिचमा रोक्नुपर्ने हो कि नरोक्नुपर्ने हो कि के गर्नुपर्ने हो, अथवा आवश्यक सुझाव त तपाईँहरूले भने जस्तै अघि सुमना मान्यज्यूले भने जस्तै गरिकन 1 2 3 4 यी कुराहरूमा छनौटमा ध्यान दिनु होला भन्न त त्यो अप्ठ्यारो केही भएन, हामी बसेर छलफल गर्न पायौँ। अब उहाँहरूलाई यही बिचमा बोलाउने कुरामा के गर्ने होला, मैले मन्त्रीज्यूसँग भएको सामान्य छलफलको जानकारी हजुरहरूलाई गराएँ होइन। हामी बसेर कमसेकम त्यसको बारेमा तपाईँहरू सबै मान्यज्यूले जे जे सुझाव दिनुहुन्छ सुझावलाई सुझावको रूपमा पठाउने भए पनि हामी त्यो पनि गरौँला होइन। त्योभन्दा बोलाउनै पर्ने अवस्था हो यसैको बारेमा भन्यो भने त्यसको बारेमा पनि मान्यज्यूहरूको अरू सुझाव चाहिन्छ, तपाईँहरू जे कुरा गरौँ भन्नुहोला। मान्य ईश्वरी।
मान्य सभापतिज्यू, मान्य सदस्यज्यूहरू, मैले चाहिँ एक दुईवटा कुरा राख्न चाहेँ। हामी यो समितिमा छलफल गर्दै गर्दाखेरि हाम्रो यो समितिको बृहत्तर के भन्छ यो अधिकार छ, मतलब हाम्रो एरियाभित्र 3-4वटा चाहिँ महत्त्वपूर्ण मन्त्रालयहरू पर्छन् भन्ने कुरा हामी सबैलाई जानकारी छ। हामी स्वास्थ्य मन्त्रालय अन्तर्गत छलफल गरिराख्दाखेरि हामी जहिले पनि स्वास्थ्य, मानव स्वास्थ्यसँग सम्बन्धित रहेर कुरा गर्छौँ, अर्थात् समसामयिक चाहिँ स्वास्थ्य सवालहरूलाई मात्रै प्राथमिकता दिन्छौँ। तर हामीलाई अहिलेसम्म हामीले स्वास्थ्य मन्त्रालय सँगसँगै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पनि पर्छ र नेपालको सन्दर्भमा जनसङ्ख्या सम्बन्धी थुप्रै सवालहरू पनि हामीले छलफल गर्नुपर्ने कुरालाई हामीले कहिले पनि सिरियसली नदिए जस्तो लाग्यो। उदाहरणको लागि मैले अस्ति सदनमा पनि सुन्ने समयमा उठाएँ कि हाम्रो चाहिँ अहिलेको हाम्रो 78को जनगणना अनुसारको बसाइसराई अर्थात् जनसङ्ख्याको डाटालाई हेर्दाखेरि नेपालमा बसाइसराईको अवस्था, त्यसमा पनि हिमाली र पहाडी क्षेत्रका यो आन्तरिक बसाइसराईको क्रम एकदमै चिन्ताजनक अवस्था छ। हिमाली र पहाडी चाहिँ जिल्लाहरू चाहिँ खाली हुँदै हुँदै गइरहेको र चाहिँ तराई र चाहिँ यो सहरी क्षेत्रमा चाहिँ निकै चाप बढिरहेको, यो चाहिँ किन भइराखेको छ होइन? यसमा चाहिँ हाम्रो सरकारको धारणा के हो? यो जनसङ्ख्या यसरी चाहिँ सहर केन्द्रित हुनु अर्थात् चाहिँ विदेश पलायन हुने कुरा एउटा कुरा छ र अहिले चाहिँ डरलाग्दो हिसाबले अहिले तराई के भन्छ हिमाल र पहाडमा चाहिँ जनसङ्ख्या एकदमै घटबढ भइराखे, यो अवस्था किन भइरहेछ भन्ने कुरामा यो मन्त्रालयगतले यस मन्त्रालयले चाहिँ यसमा बृहत अध्ययन गर्न चाहिँ आवश्यक छ कि छैन? मलाई लाग्छ यसको चाहिँ अध्ययन अनुसन्धान गरिनुपर्छ र मन्त्रालयको तर्फबाट यसलाई कसरी रोक्न सकिन्छ भन्ने कुराको पनि यहाँ अध्ययन गर्नुपर्छ भन्ने मलाई लाग्छ। तसर्थ कम्तीमा एकचोटि हामी स्वास्थ्य मन्त्रालय, स्वास्थ्य मन्त्रीज्यूसँग यो जनसङ्ख्या पनि जोडिया हुनाले यो विषयमा पनि एकचोटि छलफलको विषय बनाइनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अर्को कुरा हामी चाहिँ युवा मन्त्रालयसँग हाम्रो चाहिँ एकदमै छलफल पातलो भयो। हामी अब युवा मन्त्रालयको त के भन्छ खेलकुद तथा युवा मन्त्रीको त अनुहारै बिर्स्यो भन्ने जस्तो भइसक्यो, किनभने हामीले नै छलफलको लागि हामी एजेन्डा दिन सकेनौँ कि अथवा हामीले बोलाउन सकेनौँ। अहिले सबभन्दा धेरै समस्या अथवा उठाउनु पर्ने सवाल युवाका सवाल छ। अहिले पनि हामी सरकारले युवा खेलकुद मन्त्रालयलाई कति प्राथमिकता दिन्छ भन्दाखेरि अब चाहिँ नीति कार्यक्रममा बजेटमा 1% पनि बजेट चाहिँ अहिले युवा खेलकुद मन्त्रालयमा छैन। युवाका यत्र चाहिँ सवालहरू छन्, युवा पलायन हुने समस्याका सवालहरू छन्। तसर्थ यो कुरामा पनि रहेर हामी युवा सवालमा केन्द्रित रहेर एकचोटि हामी यो विधेयकमा पनि छलफल गरौँ। सँगसँगै हामी चाहिँ यो स्वास्थ्य मन्त्रालय र युवामा खेलकुद मन्त्रालयलाई पनि हामी चाहिँ छलफल गर्न पाए, यी समसामयिक सवालमा पनि हामी छलफल गर्न पाउँथ्यौँ कि भन्ने चाहिँ मलाई जिज्ञासा लाग्यो। धन्यवाद।
धन्यवाद। मान्यज्यूले धेरै राम्रो कुरा उठाउनु भएको छ। हामीले पहिले भन्यौँ पनि छौँ यी मन्त्रालयलाई कमसेकम अब यो हाम्रो अर्धवार्षिक समीक्षामा पनि बोलाउनु पर्यो, अरू कुरा पनि गर्नु पर्यो भनेको थियौँ। अस्ति अलिकति त्यो युवा तथा खेलकुद मन्त्रीको केही आन्तरिक केही ऊ पनि थियो, केही समस्या अथवा घराइसी केही थियो कि के हो जस्तो लाग्छ होइन? हजुर, त्यस्तो भएको हुनाले चाहिँ उहाँलाई अहिलेलाई तत्काललाई नगरौँ भन्ने कुरा पनि भएको छ। तर यो बिचमा हामीले चारैवटा मन्त्रालयको अर्धवार्षिक समीक्षा गर्ने कुरामा छलफल गरेकै छौँ। यो एउटा विधेयक टुङ्ग्याएर एउटा प्रतिवेदन बनाउन पाइदियो भने त्यसपछि हामी अघि मान्यज्यूले भने जस्तै गरिकन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, शिक्षा मन्त्रालय, उहाँहरू सबैलाई अर्धवार्षिक जो हामीले समीक्षा गर्छौँ त्यसको बारेमा छलफल बोलाउनै पर्छ भन्ने कुरामा छौँ। एकपल्ट यति यो एउटा सक्यो भने सजिलो हुन्थ्यो कि भनेर मैले हजुरहरूलाई अनुरोध गरेको हो। अब यो अलि पाएको पुरानो पनि हुनुहुन्छ, अनुभव पनि छ। माननीय डाक्टर कालुराम राईले हाम्रो सुमना मान्यज्यूले एकदम गम्भीर ढङ्गले कुरा उठाउनु भएको छ। मैले अघि फेरि अलिअलि कुरा पनि राखेँ। विश्वविद्यालयमा अहिले भिसी छनौटका सन्दर्भमा उहाँहरू असाध्यै हामी अहिले खुला प्रतिस्पर्धाबाट गएका छौँ भनेर निकै हौसिनु भएको देखिन्छ, तर गुनासा धेरै आएका छन्। उहाँहरूले मैले अघि भनेअनुसार के भने हामीले यसपालि खुला प्रतिस्पर्धाबाट गयौँ। खुला प्रतिस्पर्धाबाट जाँदाखेरि उहाँहरूले के भन्नुभयो भन्दाखेरि त अहिले यो सर्च कमिटी भन्दो रहेछ होइन यसलाई।